नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो जब सोल्युसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म दमकमा रहेको एक प्रतिष्ठित सहकारी संस्था लिमिटेड मेची सहकारी संस्थाले धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ विभिन्न पदका लागि। र मेची सहकारी संस्था लिमिटेड चाहिँ नेपाल राष्ट्रभरि एक प्रतिष्ठित सहकारी संस्था हो र यसले चाहिँ विभिन्न पदका लागि भ्याकेन्सी खुलाएको छ। र यसको लागि हामीले कसरी एप्लाई गर्ने प्रोसेसहरू के के छन् र हामीलाई आवश्यक कागजातहरू के के चाहिन्छ र यसका सिलेबसहरू के के छन्, सम्पूर्ण जानकारी यसै भिडियो मार्फत तपाईहरुलाई म दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमाझ लिएर आउने गर्छौँ। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला, ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू आउनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता, त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ मेची बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको 2079 साल साउन 1 गते बसेको मानव संसाधन व्यवस्थापन उपसमितिको निर्णय अनुसार संस्थाको झापा जिल्ला दमक र बिर्तामोड सेवा कार्यालय, मोरङ जिल्ला मिक्लाजुङ सेवा कार्यालय र इलाम जिल्ला चुलाचुली सेवा कार्यालयका लागि तपसिली अनुसारका कर्मचारीहरू आवश्यक पर्ने भएकोले इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस संस्थालाई चाहिँ विभिन्न ब्रान्चहरूका लागि कर्मचारीहरू आवश्यक परेको छ। झापा जिल्लामा रहेको दमक भयो, बिर्तामोड भयो, त्यसै गरी मिक्लाजुङ र इलाम जिल्लामा रहेको चुलाचुलीका लागि कर्मचारीहरू माग गरेको छ बजार प्रतिनिधि पदका लागि एक एकजना है। र तपाईले तपसिलमा पनि देख्न सक्नुहुनेछ पद नम्बर 1 मा बजार प्रतिनिधि र स्थान भनेको दमक, बिर्तामोड, मिक्लाजुङ, चुलाचुली, अघि नै मैले तपाईलाई भनि नै गएँ है। र आवश्यक सङ्ख्या भनेको जम्मा 4 जना छ। मलाई लाग्छ एउटा कार्यालयका लागि एकजना कर्मचारीहरू यसले माग गरेको छ। र तपाईहरुको छनौटको किसिम यहाँ देखाइएको छ, लिखित, मौखिक र प्रयोगात्मक हुनेछन्। र तपाईहरुले 3 चरणका एक्जामहरू पास गर्नुपर्ने हुन्छ र तपाईहरु सेलेक्ट हुनुहुनेछ है। यस भ्याकेन्सीका लागि एप्लाई गर्नका लागि तपाईहरुको शैक्षिक योग्यता भनेको +2 चाहिन्छ साथीहरू। तपाईहरुले +2 पास गर्नुभएको छ भने तपाईहरुले यस भ्याकेन्सीमा एप्लाई गर्न पाउनुहुनेछ। र तपाईहरुले जुनै सब्जेक्टमा +2 सक्नुभएको छ भने पनि तपाईहरुले एप्लाई गर्दा हुन्छ है। र अन्य योग्यता तपाईहरुलाई देखाइएको छ, आधारभूत कम्प्युटरमा राम्रो ज्ञान भएको, मोटरसाइकल चलाउन सक्ने, मार्केटिङ क्षेत्रमा दखल राख्ने, सहकारी क्षेत्रमा अनुभवी र स्थानीयलाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ। र तपाईहरुलाई अन्य योग्यतामा कम्प्युटरको राम्रो ज्ञान हुनु पर्यो, तपाईहरुलाई कम्प्युटर सम्बन्धी सफ्टवेयरहरू मजाले चलाउन जान्नु पर्यो, साथै तपाईहरुसँग मोटरसाइकल छ र तपाईहरुसँग मोटरसाइकलको लाइसेन्स छ भने र तपाईहरु स्थानीयवासी हुनुहुन्छ भने तपाईहरुलाई विशेष प्राथमिकता पनि दिइनेछ है। र यदि तपाईहरु यस मेची सहकारी संस्था लिमिटेडको भ्याकेन्सीमा यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको आवेदन शुल्क पनि लाग्नेछ यसमा 300 रुपैयाँ। र उमेरको हद तपाईहरुले देख्न सक्नुहुनेछ, 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो तपाईहरु यदि यस भ्याकेन्सीमा एप्लाई गर्दै हुनुहुन्छ भने। र नियुक्तिको किसिम भनेको करार नै रहेको छ साथीहरू, करार सेवाका लागि यसले कर्मचारीहरू माग गरेको है। र तपाईहरुले दरखास्त दिने अन्तिम मिति देख्न सक्नुहुनेछ, 2079 साल साउन 3 गतेदेखि तपाईहरुले 11 गतेसम्म दरखास्त दिन सक्नुहुनेछ र तपाईहरुले कार्यालय समयभित्र दरखास्त दिनुहोला है। र प्रवेश पत्र लिने मिति तपाईहरुले देख्न सक्नुहुनेछ, मिति 2079 साल साउन 13 गते बेलुका 4 बजेसम्म तपाईहरुले प्रवेश पत्र तपाईहरुको आफ्नो लिन सक्नुहुनेछ। यो चाहिँ तपाईहरुको एक्जामको लागि प्रवेश पत्र तपाईहरुले झिक्नुपर्ने हुन्छ र तपाईहरुले 10 बजेदेखि 4 बजेसम्म तपाईहरुले झिक्न सक्नुहुनेछ है। र तपाईहरुले परीक्षा हुने मिति देख्न सक्नुहुनेछ, 2079 साल 14 गते बिहान 8 बजेदेखि तपाईहरुको एक्जाम सुरु हुनेछ र तपाईहरु एक्जाम हुने आधा घण्टा अगाडि एक्जाम सेन्टरमा पुग्नुपर्ने हुन्छ है। र परीक्षा हुने स्थान तपाईहरुले देख्न सक्नुहुनेछ, प्रवेश पत्र लिने दिन तय गरिनेछ भनिएको छ र तपाईहरु प्रवेश पत्र जहिले लिन जानुहुन्छ त्यो लिने दिन तपाईहरुलाई त्यहाँ भनिनेछ र तपाईहरुलाई त्यो भनेको स्थानमा तपाईहरु जानुपर्ने हुन्छ है एक्जामको लागि चाहिँ। र तपाईहरुले देख्न सक्नुहुनेछ 11 नम्बरमा फारम पाइने स्थान संस्थाको सेवा कार्यालय तथा वेबसाइट, तपाईहरुले वेबसाइट देख्न सक्नुहुनेछ मेची सहकारी संस्था लिमिटेडको र यस संस्थाको वेबसाइटमा गएर तपाईहरुले डाउनलोड गरेर तपाईहरुले फर्म भर्नुपर्ने हुन्छ। र तलब स्केल तपाईहरुले देख्न सक्नुहुनेछ, नेपाल सरकारले तोके न्यूनतम पारिश्रमिक भन्दा माथि भनिएको छ। तपाईहरुले नेपाल सरकारले जति तोकेको छ त्यो अनुसार हुनेछ र तपाईहरुको न्यूनतम पारिश्रमिक भन्दा माथि नै हुनेछ साथीहरु। र तपाईहरुलाई मेची सहकारी संस्थाले राम्रै पे गर्छ I hope है। र तपाईहरु यसमा सेलेक्ट हुनुभयो भने तपाईहरुले आगामी दिनहरुमा राम्रो कार्य गर्दै जानुभयो भने तपाईहरुको बढुवा हुँदै जान्छ। सो सेलेरी पनि तपाईहरुको राम्रै हुन्छ यसमा है। र तपाईहरुले 13 नम्बरमा देख्न सक्नुहुनेछ अन्य सुविधा, कर्मचारी सञ्चय कोष, इन्धन खर्च, पोसाक भत्ता, खाजा भत्ता, वार्षिक बोनस, पर्व खर्च तथा अन्य सुविधा पनि तपाईहरुलाई दिइनेछ। र तपाईहरुलाई यस संस्थाले तपाईहरुको मन्थली सेलेरी बाहेक पनि तपाईहरुको आफ्नो कर्मचारी सञ्चय कोष खुलाइदिनेछ। साथै तपाईहरुलाई इन्धन खर्च, यातायात खर्च पनि तपाईहरुलाई दिइनेछ, पोसाक भत्ता पनि तपाईहरुलाई दिइनेछ लत्ता कपडाको है। र तपाईहरुलाई खाजा भत्ता पनि दिइनेछ, तपाईहरुलाई दैनिक खाएको खाजाको भत्ता पनि दिइनेछ र वार्षिक बोनस पनि तपाईहरुलाई दिइनेछ। साथै तपाईहरुले चाडपर्वमा पनि तपाईहरुलाई खर्च दिइनेछ है यस संस्थाबाट। र अब तपाईहरु यस संस्थाको भ्याकेन्सीमा यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुलाई आवश्यक कागजातहरू चाहिँ के के चाहिन्छ भन्दाखेरि यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। तपाईहरुलाई हस्तलिखित निवेदन चाहियो, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तपाईहरुले लानुहोला, साथै तपाईहरुले विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि लानुहोला, साथै तपाईहरुले चारित्रिक प्रमाणपत्रको प्रतिलिपि लानुहोला, त्यसैगरी तपाईहरुले तालिम र अनुभव सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि लानुहोला। तपाईहरुले योभन्दा पहिला कुनै पनि संस्थामा रहेर काम गर्नुभएको छ भने त्यसको प्रमाणपत्रको प्रतिलिपि लानुहोला र तपाईहरुको आफ्नो व्यक्तिगत विवरण लान बिल्कुलै नबिर्सिनुहोला साथीहरु है। र मोटरसाइकल लाइसेन्सको प्रतिलिपि पनि तपाईहरुले लान बिल्कुलै नबिर्सिनुहोला। र तपाईहरुसँग मोटरसाइकलको लाइसेन्स छैन भने पनि एप्लाई चाहिँ गर्न मिल्छ साथीहरु, र तपाईहरुलाई त्यो आवश्यक पर्दैन है। तपाईहरुसँग मोटरसाइकलको लाइसेन्स छैन भने तपाईहरुले मोटरसाइकलको लाइसेन्सको प्रतिलिपि लानु जरुरत छैन है। र तपाईहरुले 15 नम्बरमा देख्न सक्नेछ परीक्षाको पाठ्यक्रम। तपाईहरुलाई यहाँ सिलेबस पनि देखाइएको छ साथीहरु, कुन विषयबाट कति मार्क्स तपाईहरुलाई सोधिन्छ भनेर पनि तपाईहरुलाई यहाँ अङ्कभार छुट्याइएको छ र तपाईहरुले विषय अनुसार तपाईहरुले पढेर पनि जान्नुपर्ने हुन्छ लिखित एक्जामको लागि चाहिँ। र तपाईहरुले 1 नम्बरमा देख्न सक्नुहुनेछ सामान्य ज्ञान, र तपाईहरुलाई सामान्य ज्ञानबाट 20 मार्क्सको प्रश्नहरू सोधिनेछ। तपाईहरुले 20 मार्क्सको सामान्य ज्ञानबाट आएका प्रश्नहरूको उत्तर तपाईहरुले दिनुपर्ने हुन्छ। र तपाईहरुले 2 नम्बरमा देख्न सक्नुहुनेछ बजार शास्त्र र लेखा, तपाईहरुलाई 50 मार्क्स छुट्याइएको छ यसमा। र तपाईहरुलाई बजार शास्त्र र लेखाबाट तपाईहरुलाई विभिन्न प्रश्नहरू सोधिन्छ, त्यसको तपाईहरुले उत्तर दिनुपर्ने हुन्छ। र तपाईहरुले सहकारी सम्बन्धी पनि तपाईहरुलाई 30 मार्क्सको सोधिनेछ साथीहरू। र तपाईहरुले सहकारी सम्बन्धी पाठ्यक्रम पनि तपाईहरुले हेरेर जानुहोला। र तपाईहरुको मौखिकबाट पनि छुट्याइएको छ 30 मार्क्स र तपाईहरुलाई प्रयोगात्मकबाट 20 मार्क्स छुट्याइएको छ। र तपाईहरुले 3 चरणकै एक्जामहरू पास गर्नु पर्यो, लिखित, मौखिक र प्रयोगात्मक है, यसमा सेलेक्ट हुनको लागि चाहिँ। र तपाईहरुले देख्न सक्नुहुनेछ नोटमा स्थानीयलाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ। र तपाईहरु यदि स्थानीयवासी हुनुहुन्छ र एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुलाई पहिलो प्राथमिकता दिइनेछ भनिएको छ। र तपाईहरुले देख्न सक्नुहुनेछ संयोजक मानव संसाधन व्यवस्थापन उपसमिति भनिएको छ। र तपाईहरु यदि यस भ्याकेन्सीमा यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुले एप्लाई गर्नुहोला साथीहरु। र यस मेची सहकारी संस्थाको लोकेसन भनेको तपाईहरु दमकमा रहेको थाना रोड साइडमा तपाईहरु जानुहोला, त्यही साइडमा तपाईहरुको अपोजिटमा रहेको छ है मेची सहकारी संस्था लिमिटेड चाहिँ। र तपाईहरुलाई म डिस्क्रिप्सनमा पनि वेबसाइटको लिङ्क राखिदिनेछु साथीहरु, तपाईहरुले त्यहाँ गएर तपाईहरुले फर्महरू डाउनलोड गरेर तपाईहरुले फिलअप गर्नुहोला। र यदि तपाईहरु वेबसाइटबाट डाउनलोड गर्न चाहनुहुन्न भने तपाईहरु स्वत कार्यालय गएर तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। सो साथीहरु, तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। र यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला साथीहरू। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरूमाझ लिएर आउने गर्छौँ। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला, ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। र साथीहरू, तपाईँलाई केही जिज्ञासा छ, जान्न इच्छा छ र तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ, तपाईँको रिप्लाई म अवश्य नै गर्ने नै छु। सो साथीहरू, आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।